उहाँले काठमाडौँ नियन्त्रण गर्ने कुरा गर्नुहुन्थ्यो। आज काठमाडौँमा कसको नियन्त्रण छ तपाईँ देखिराख्नु भएको छ।
सडक मात्र होइन, काठमाडौँ कब्जा गर, प्रोटोकलको केही पनि ख्याल नराख, आन्दोलन भनेपछि अगाडि बढिराख।
अगाडि बढिराख।
एउटा राष्ट्रको प्रमुख व्यक्तिले त्यो अभिव्यक्ति दिनु नै उहाँ एकदमै डराइसकेको, राजावादीसँग उहाँ आत्तिसकेको।
उहाँको आफ्नै पार्टीमा कब्जा घटेछ, अब काठमाडौँमा कब्जा गर्ने त परको कुरा हो। उहाँले
उहाँहरूको सडक क्याप्चर तपाईँहरूले देख्नु भएको छ होइन? हामी भरे न्युजमा हेरौँला कति थियो के थियो, त्यो सबै हामीले बुझेकै छौँ।
जहिलेसम्म यो कुरा हुँदैन त्यही बेलासम्म यो आन्दोलन जारी।
यो अहिले नेपालमा अर्थतन्त्रलाई शोषण गर्ने जुन दानव प्रवृत्तिका मान्छे छन् तिनीहरूलाई ठेगान लाउनु।
राजाविहीन लोकतन्त्रको कुरा गर्नुहुन्छ, हामी राजा सहितको लोकतन्त्रको कुरा गर्छौँ। यही नै मिलन बिन्दु हो।
लोगो मात्र होइन, यदि उहाँहरूले चाहनुहुन्छ जनताको लागि बलिदान पनि दिन हामी तयार छौँ।
म 2 क्लास पढेको हुँ, बाबुरामले पिएचडी गरेको छ। त्यो मसँग पढ्न आउनुपर्छ, मेरो गोत्यार हो। त्यो बाबुराम मसँग आउनुपर्छ पढ्न।
चियानमा गाडेको छ भ्रष्टाचारीलाई भने पनि निकालेर शून्य सहनशीलता राखेर दण्डित गर्नु पर्यो, यो हाम्रो
अभिभावकको निमित्त उहाँलाई यहाँ सम्मानपूर्वक हामीले क्यारी अन गरिएन भने यो मुलुक छ नि बर्बाद हुन्छ, बर्बाद।
राजा बिना देश रहँदैन। तपाईँको लागि राजा बनिएको छु मैले, तपाईँको दिमाग छैन।
ए हाम्रो लागि चाहिँ राजा,
तपाईँको लागि म त यो पढी, म त भोलि नै पढी भने थाहा छैन।
जबसम्म राज्यले समझदारीमा आउँदैन तबसम्म यो निरन्तर जान्छ। देशभरिबाट मान्छे आउनु भएको छ, कोही पनि फर्किनेवाला छैन। अब अगाडिमा बसेर अलिकति साथीहरूलाई शान्त गर्दै लानु पर्यो नि त।
भनेको आजबाट आन्दोलन सुरु गरेर अब राजतन्त्र फर्काएरै छोड्ने हो त?
यो देशमा राज संस्था, हिन्दू राष्ट्र, सुशासन, आर्थिक उन्नति सबै फर्काउने।
अब निरन्तर हुन्छ आन्दोलन,
यो एकदम निरन्तर हुन्छ, एकदम निरन्तर हुन्छ।
यसअघि चाहिँ शान्तिपूर्ण गर्ने भनेको थियो, अलिकति हिंसात्मक भएको थियो, अब के हुन्छ?
त्यति बेला हामीले हिंसा गरे होइन, हामीले हिंसा गरे होइन, हिंसा त सरकारले गरेको।
त्यो हिंसा गर्ने को थियो? हस्।
सरकारले।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला राजावादी राजाका समर्थकहरू यति बेला जुर्मुराएको अवस्था छ। यति बेला रत्न पार्कबाट यो टुँडिखेल परिक्रमा गर्ने तयारीमा हुनुहुन्छ। हजारौंको सङ्ख्यामा यति बेला राजावादीहरू सडकमा उत्रिनु भएको छ। आज गणतन्त्र दिवसको दिन यति बेला राजावादीहरू यति बेला त्यति नै धेरै पुलिस प्रशासन पनि तैनात अवस्थामा छ। यति बेला घुसपेट हुन्छ, झडपको स्थिति सिर्जना हुन्छ भनेर यति बेला प्रहरी प्रशासन पनि एकदम अलर्ट अवस्थामा छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू सडक सङ्घर्षमा उत्रिएको छ। राप्रपा र राष्ट्र राजाप्रति समर्थक गर्नेहरूको बाक्लो उपस्थिति रहेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यति बेला प्रहरीले पनि यति बेला एम्बुलेन्सहरू स्कर्टिङ गरेर लगिरहेको अवस्था छ।
यति बेला देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा यति बेला राजावादीहरू नारा जुलुस हो हल्ला गरिरहेको अवस्थामा यति बेला प्रहरी प्रशासनले उहाँहरूलाई कन्ट्रोल गरिराख्नु भएको छ। यति धेरै हो हल्ला नगरिदिनु भन्ने यति बेला कन्ट्रोल गरिरहेको छ नेपाल प्रहरीले। देख्न सक्नुहुन्छ यति बेला कमल थापाको पनि आगमन भइसकेको छ। राप्रपा नेपालका अध्यक्ष साथै बुद्धिमान तामाङ पनि हुनुहुन्छ उपाध्यक्ष, साथै अन्य थुप्रै माननीयहरूको आगमन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी
विक्रम मान्ने माननीय विक्रम मान्नेले यहीँ बस भनिरहनु भएको छ। अगाडि हो,
कमल थापा, बुद्धिमान तामाङ, अन्य थुप्रै माननीयहरूको आगमन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो कार्यक्रम आज गणतन्त्र दिवसको दिन, आज गणतन्त्र व्यवस्था विरुद्ध।
माइक अगाडि साइडबाट घुमाउनुहोस्, बायाँबाट घुमाउनुहोस्, दायाँबाट घुमाउनुहोस्, दायाँबाट घुमाउनुहोस्। गाडीलाई पुलको अगाडि राख्नुहोस्, पुलको अगाडि गाडीलाई पुलको अगाडि राख्नुहोस्, पुलको अगाडि फर्काएर यता यता फर्काएर राख्नुहोस् गाडीलाई पुलको अगाडि।
माइक यहाँ ल्याउने माइक।
स्वयंसेवक साथीहरूले पुलको अगाडिबाट घेरा लगाएर गाडीलाई यता राख्नु होला। ए यता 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 भाइ, यता दायाँ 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 दायाँ,
तपाईँहरू हट्दिन, अगाडिबाट हट्दिन, अगाडिबाट हट्दिन,
अगाडि हेलो हेलो हेलो, स्वयंसेवक साथीहरू अगाडिमा गाडी लाग्नुहोस्।
हट्दिन, अगाडिबाट हट्दिन एकछिन ल, यसो फुटेज खिच्छौँ हामी है। यति बेला पशुपति शमशेर जवरा साथै राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा।
अलिकति ग्याप राख्नु, थोरै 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 ग्याप, अलिकति ग्याप राखौँ।
धेरै होल्ड नगरौँ न,
के हो?
धेरै होल्ड नगरौँ।
पनि लोकतन्त्रको पक्षमा
लोकतन्त्र त मिडल पोइन्ट भइहाल्यो, साझा भइहाल्यो।
सबैको साझा छ। अब लोकतन्त्र उहाँहरू राजाविहीन लोकतन्त्रको कुरा गर्नुहुन्छ, हामी राजा सहितको लोकतन्त्रको कुरा गर्छौँ। यही नै मिलन बिन्दु हो।
त्यसो भए यत्तिकै त हुँदैन होला। अब फेरि सशस्त्र युद्धमा जाने, 62 63को अवस्था फेरि सृजना गर्ने, अरू कुनै विकल्प त देखिएन अहिले तपाईँहरूलाई।
त्यो आउँदैन, त्यो अवस्था आउँदैन चाँडोभन्दा चाँडो।
कसरी गणतन्त्रवादीले भनिसकेका छन् तपाईँहरू प्रतिगामी हुनुभयो, हामी त्यो हुन दिँदैनौँ, कदम कदाचित सोचिहाल्नु भयो भने पनि निस्तेज गर्छौँ भनेर भनिसकेका छन्।
अहिले उहाँले त्यो भन्नुभयो होला, तर जनताको चाहिँ नि जुन उर्लदो लहर छ त्यो उर्लदो लहरलाई कसैले निषेध गर्न, दमन गर्न सक्दै सक्दैन।
केपी ओलीको भाषण सुन्नु भएन तपाईँले? देशको प्रधानमन्त्रीको भाषण
त्यसको म कुनै प्रतिक्रिया व्यक्त गर्न चाहन्न। हेर्नुहोस्, उहाँले काठमाडौँ नियन्त्रण गर्ने कुरा गर्नुहुन्थ्यो, आज काठमाडौँमा कसको नियन्त्रण छ तपाईँ देखिराख्नु भएको छ।
त्यो भनेको नेकपा एमाले नियन्त्रण गर्न सकेन,
कसको नियन्त्रणमा छ अहिले काठमाडौँ तपाईँ देखिराख्नु भएकै छ नि।
राजावादीको नियन्त्रणमा आइसक्यो।
जनताको नियन्त्रणमा छ। ल पुग्यो। अब
के भन्नुहुन्छ? हामीसँग पशुपति शमशेर जवरा पनि हुनुहुन्छ, डाक्टर साहबसँग पनि आउँछौँ। के भन्नुहुन्छ
म एउटा सरल कुरा तँलाई सम्झाउँछु।
कृपया?
46 सालमा ठुलो आन्दोलन,
अनि के अरे
त्यो आन्दोलनको बिचमा वार्ता गर्ने मध्ये राजाको नेतृत्वमा तत्कालीन राजा वीरेन्द्र, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र वार्ता गर्ने म थिएँ।
उहाँको गरौँ, म भइहालेँ, केशर छैन त्यसै केशरजी आउनु, केशर
अब हामीले वार्ता गरिरहँदाखेरि तत्कालीन ठुला नेताहरू कृष्णप्रसाद भट्टराई,
नवराज दाइ जानुभयो, नवराज ल हुन्छ।
गणेश मान्जी, गिरिजाबाबु, र वामका सम्पूर्ण नेताहरू तत्कालीन झलनाथ खनाल, राधाकृष्ण मैनाली आदि इत्यादिसँग हामीहरूले वार्ता गऱ्यौँ। पूर्ण जो आन्दोलन अगाडि बढेको भएदेखि त्यो कहाँ पुग्थ्यो भन्न सकिँदैन, तर वार्ता गरेर एउटा समझदारीमा हामी त्यो बेला पुग्यौँ। त्यो समझदारी के थियो भने मुलुकमा बहुदलीय प्रजातन्त्रको विकल्प छैन, तर एउटा भनौँ न अर्नामेन्टको रूपमा राज संस्था समेत शक्तिविहीन मुलुकलाई ग्ल्यामर दिने बेलायतको जस्तो राजाको रूपमा राख्ने भनेर त्यो बेला त्यत्रो ठुलो आन्दोलनमा सम्झौता भएको, त्यो सम्झौता अहिले तोड्न उचित होइन। त्यसैले हामी फेरि त्यही सम्झौता जसबाट चाहिँ बहुदलीय प्रजातन्त्र आयो, त्यही सम्झौता अनुसार संवैधानिक राज संस्था समेत हुनुपर्छ भन्ने हाम्रो
तपाईँले त धेरै अनुभव गर्नुभएको मानेज्यू, आन्दोलनहरू थुप्रै हेर्नु भएको छ। जसरी जुन अवस्थामा 17,000को बलिदानले चाहिँ यो व्यवस्था आएको छ, सहजै उनीहरूले देला, तपाईँहरूले गएर राजा राखिदिनु होला लाग्छ तपाईँलाई? यो सम्भव छ?
होइन। सुन्नुहोस्, राजनीति भने सम्भावनाको खेल। हामी पूर्ण प्रयत्न गर्छौँ। यहाँ जति जो जति छौँ हामीहरू, चाहे राप्रपा नेपाल होस्, चाहे राप्रपा होस्, चाहे अन्यत्र विभिन्न दलहरू, केशव विश्वजीका आदि इत्यादिका दलहरू सम्पूर्णहरू एकताबद्ध भएर यो माग राखेर हामी अगाडि बढेका छौँ। त्यो माग पुरा नहुनेसम्म अब
कति दिन लाग्छ ल भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, कति दिन लाग्छ?
दिन पनि तोक्न सक्छ त्यस्तो कुराको।
किन तोक्न सकिँदैन?
जहिलेसम्म यो कुरा हुँदैन त्यही बेलासम्म यो आन्दोलन जान्छ।
भनेको माओवादीले युद्ध गरे जस्तो 10 वर्ष पनि जान सक्छ।
माओवादीले युद्ध गरे, हामी त शान्तिपूर्ण प्रदर्शन गरे, हामी माग गरे, प्रजातन्त्रको हक अनुसार हामीले आफ्नो बोली राख्या र सरकारसित हाम्रो चाहिँ माग राख्या। त्यो माओवादी युद्धसित कसरी तपाईँहरूले तुलना गर्नु?
62 63मा देख्नुभयो होला, 19 दिन लामो आन्दोलन हुँदा तपाईँहरू घुँडा टेक्नुभयो, त्यतिखेर तपाईँहरू पनि हुनुहुन्थ्यो राजा पक्षधरहरू। हेर्नुहोस् त आखिर के भयो, 19 दिनमा तपाईँहरूको घुँडा टेकियो।
अब सुन्नुहोस् न, अब त्यो बेलाको आफ्नै कुरा। म त तपाईँलाई त्यो 46 सालको बेलाको सम्झौतामा जान चाहन्छु। 46 सालको आन्दोलन त्यो एउटा ठुलो निष्कर्षमा पुग्यो। त्यो पवित्र समझदारीलाई अब तोड्नु चाहिँ बेइमानी हुन्छ सबैको।
हामी विक्रम पाण्डेसँग पनि कुराकानी गर्छौँ, यहाँ हुनुहुन्छ डाक्टर साहबसँग। डाक्टर साहब के भन्नुहुन्छ, अब यो आन्दोलनले कुन रूप लिन्छ, कति दिन तपाईँहरू अगाडि बढ्नुहुन्छ?
यसले देशलाई अगाडि लैजान्छ, किन धेरै फरक छैन, धेरै फरक छैन। हामी लोकतन्त्रमा जनताको सर्वोच्चतामा हामी सबै विश्वास गर्छौँ। त्यो लोकतन्त्रलाई व्यवहारमा उतार्दाखेरि संवैधानिक राज संस्थाले नेपालमा स्थिरता, स्थायित्व र नेपालको प्रजातन्त्रलाई मद्दत गर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले प्रजातन्त्रलाई बलियो गराउन हामी सबैको उद्देश्य हो। त्यही उद्देश्य प्राप्ति गर्नको लागि हामी लागेका छौँ। मलाई लाग्छ अरू पार्टीहरूले यसमा अरू धेरै माथा पच्चिस गर्नुपर्ने आवश्यकता छैन। बसेर कुरा गरौँ र समझदारी पुग्छ।
अनि डाक्टर साहब, तपाईँले भन्नुभएको त्यो एक हदसम्म ठिक होला, तर वास्तवमा जुन भनौँ न कालखण्डबाट यो परिवर्तन आएको छ, जुन इतिहास बोकेर यो परिवर्तन आएको छ, अब सहज छ, सम्भव छ?
हजारौँ मान्छेले, दसौँ हजार, बिसौँ हजार, पचासौँ हजार मान्छेले अहिले के भनिरहेको छ? कुनै पनि चिज स्थायी हुँदैन संसारमा, हरेक चिज परिवर्तन भइरहेको हुन्छ। आवश्यकता अनुसार जो जान सक्दैन, आवश्यकता अनुसार जसले जसलाई जनताको इच्छालाई पूर्ति गर्न सक्दैन त्यो बढाइरहेर जान्छ। हामी के भन्छौँ भने देश हाम्रो सानो छ, देशलाई बचाउनु छ, हामी सबै मिलेर एउटा समझदारीमा जाउँ, त्यति हो।
समझदारी तपाईँहरूले भनिराख्नु भएको छ, लोकतन्त्र सहितको राज संस्था, त्यही होइन? लोकतन्त्र सहितको राज संस्थाले समझदारी गर्नुपर्छ।
लोकतन्त्र सहितको राज संस्था नेपालको पहिचान हिन्दू, सनातन हिन्दू राज्य र यो अहिले नेपालमा अर्थतन्त्रलाई शोषण गर्ने जुन दानव प्रवृत्तिका मान्छे छन् तिनीहरूलाई ठेगान लाउनु।
डाक्टर साहब, केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला, उहाँले भनिसक्नु भएको छ तपाईँहरूले जे जति गरे पनि यो सम्भव छैन, अब मरेका मान्छेहरू
केपी शर्मा ओली प्रधानमन्त्रीले भन्ने कुरा भन्दै गर्नु दिनुहोस् न, उहाँले कति हावादारी कुरा गर्नुहुन्छ त्यही हो।
हावादारी कुरा मात्रै हो। देशको प्रधानमन्त्री त्यत्रो ठुलो इतिहास बोकेको पार्टी,
उहाँले धेरै हावादारी कुरा गर्नुभएको छ। म तपाईँलाई अहिलेको फेरि किन भनौँ, प्रधानमन्त्री केपी ओलीजी भइसकेपछि नेपालमा के के हुन्छ भन्नुभएको थियो, कति विकास हुन्छ भन्नुभएको थियो, किन हुन्छ भन्नुभएको थियो, सब हाल्दाखेरि भएको छैन।
तपाईँहरूले पनि 240 वर्ष शासन गर्दाखेरि केही त्यत्रो गरिदिएको भए सम्भवतः यो व्यवस्थै आउँदैन थियो होला, त्यो त मान्नुहुन्छ नि।
यो अब अहिले चाहिँ तपाईँको छोडिदिउँ है, अरू शासनहरू त पछि गरौँ है।
धन्यवाद।
अब अगाडि जाउँ।
आकार यसले तयार गर्छ र
तपाईँले नयाँ कोर्सबाट भन्नुभयो, तर त्यही प्रवृत्ति, त्यही पात्र, त्यही व्यवस्थाले नयाँ कोर्स कसरी दिन सक्छ?
अब होइन, प्रवृत्ति पात्रहरू कहिले काहीँ झुकिन सक्छ। मानिसहरूले अलिकति केही समस्या भयो भने आज त चेतिस नै बाबु भने जस्तो केही चेतहरू खुलेको छ।
ज्ञानेन्द्र शाह चेते
होइन, नो नो, केही तपाईँहरूले जसलाई पात्र भनिराख्नु भएको छ त्यहाँ कोही नेताहरूलाई कसैलाई अङ्कित गर्नुभएको छ भने पनि त्यो एक ढङ्गले होइन।
होइन, ज्ञानेन्द्र शाहलाई उहाँले राजगद्दी चलाउनु भएको थियो, अहिले फेरि तपाईँले उहाँलाई नै राख्दाखेरि के व्यवस्था परिवर्तन भयो?
राजा त उहाँ त कुन होइन, उहाँले त कहिले चलाउनु भयो त?
चलाउनु भएन
तपाईँ जम्मा 3 वर्ष चान्चुन त्यो बेलामा जुन खालको विद्रोह थियो, जनविद्रोह भइरहेको थियो, त्यो विद्रोहलाई मथर गर्नको निमित्त पनि उहाँले त्यो 3 वर्षभन्दा राज्य व्यवस्था सञ्चालन गर्नुभएको होइन।
होइन, उहाँले जब कु गर्नुभयो,
तर आज यो 18-20 वर्ष, आज 35 भयो, 35 वर्ष भयो, 46 सालदेखि हिसाब गर्ने हो भने
उहाँले कु नगरेको भए त सम्भवतः उहाँ आज पनि राजा हुनुहुन्थ्यो होला नि, होइन र? उहाँले कु गरेको होइन र?
त्यो को भन्दैन। जब मुलुकलाई अप्ठ्यारो पर्यो त्यसपछि उहाँले आफ्नो एकचोटि ग्रिपमा राखेर शान्तिपूर्ण एउटा चाहिँ परिस्थिति निर्माण गर्न सकिन्छ कि भन्ने थियो, तर त्यो परिस्थिति बनेन। त्यहाँ विभिन्न खालको शक्ति केन्द्रहरू मुभ भयो, त्यसले एउटा रिजल्ट दिन नसकेकै हो। त्यो कुरा हामीले अहिले आत्मसमीक्षा गरेका छौँ।
अब राजा आयो भने सबै ठ्याकठुक मिल्छ, सब छुमन्तर हुन्छ।
राजा आउने भन्दा पनि राजाको जरुरी पर्यो यो देशको निमित्त, अभिभावकको निमित्त। उहाँलाई यहाँ सम्मानपूर्वक हामीले क्यारी अन गरिएन भने यो मुलुक छ नि बर्बाद हुन्छ, बर्बाद। यो मुलुकको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रा मूल्य मान्यताहरू सबै समाप्त भएर गएको छ। यसलाई हामीले मोरल यसलाई बुस्ट गर्नको निमित्त पनि अब एक ठाउँमा उभिन जरुरी
तर कसरी? अब त तपाईँले सुन्नु भइसक्यो
आज
छ।
होला, गणतन्त्रवादी दल सुन्नुभयो,
एमाले सेलिब्रेसन गरिरहेछ, एमाले उत्सव मनाइरहेछ। गणतन्त्र
एमाले
गणतन्त्रवादीहरू एक
सबैभन्दा राम्रो हो।
सुन्नुहोस् न, एमाले त उत्सव मनाउने भइहाल्यो नि।
ठाउँमा छन्।
उत्सव मनाउने समय हो कि होइन? यो उत्सव मनाउने हो कि होइन?
सुन्नुहोस्, ऊ सरकारमा भएको कारणले पनि उसले उत्सव मनाउने के के गर्ने उहाँको जिम्मेदारी कुरा भयो। तर उत्सवको पनि कतिपय कुराहरू हुन्छ। उत्सव चाहिँ आफै सत्तामा रहने, आफै जिम्मेदार ठाउँमा रहने, अनि पार्टीको प्रधानमन्त्री जस्तो उहाँले जे कुरा अहिले भनिराख्नु भएको छ आम जनताले त्यो कुरालाई पचाइरहेको छैन, पचाइरहेको छैन।
आज एमाले सडक क्याप्चर गरेन, देख्नु भएन?
उहाँहरूको सडक क्याप्चर तपाईँहरूले देख्नु भएको छ होइन? हामी भरे न्युजमा हेरौँला कति थियो के थियो, त्यो सबै हामीले बुझेकै छौँ। अहिले हामी उहाँहरूभन्दा हामी धेरै भयौँ भन्ने कुरा होइन, हाम्रो त स्टार्टिङ हो, आज सुरुवात भयो। पहिला हामीले जहाँ जति बेला सुरुवात गर्न खोजेका थियौँ त्यो कार्यक्रम निकै अब चाहिँ त्यस्तै खालको परिस्थिति बन्यो, त्यो परिस्थिति त्यस्तै बन्यो, बनाइदिए।
विध्वंसकारी भयो।
तर आज अब साँच्चीकै सुरु भएको छ। अहिले साथीहरूले थुप्रै हाम्रा
आज निभ राख्नु भयो।
एमालेको उत्सवलाई चाहिँ के भन्नुहुन्छ? यो उत्सव जो आज मनाइयो नि,
होइन यो उत्सव पार्टी अब खानपिन यी सबै चलिरहेकै विषय हो। यो उहाँले त गरिराख्नु भएको छ नि त्यो त, किनभने उहाँहरूलाई त्यो छुट छ त होइन। तर आम जनताहरू आज हाँसो छैन, तपाईँहरूको ओठमा हाँसो छ, नेपाली जनताको ओठमा हाँसो छ, गरिब नेपाली जनताको ओठमा हाँसो छ, खान पाएको छ, सिटामोल नपाएर मान्छेहरू मरिरहेको छ।
तर एमाले
आज यो मुलुक एउटा यस्तो अवस्थामा पुग्यो, यस्तो क्रिटिकल अवस्थामा पुग्यो। यसलाई एउटा नयाँ शान्तिपूर्ण रूपमा नेपाली जनतालाई, शान्तिकामी नेपाली जनतालाई शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई हामीले सुनिश्चित गर्नु छ। यही नै कुरा हो।
अन्त्य भने कति दिनमा तपाईँहरूले यो सत्ता परिवर्तन
अब हेर्नुहोस्,
यो ठुलो रेस छ तपाईँहरूको, व्यवस्था परिवर्तनकै आन्दोलन छ। आज गर्ने भोलि थाक्ने अवस्था त रहन्छ कि रहँदैन?
कति दिन लाग्ला ल भन्नुहोस्?
यो घोडाको रेस कस्तो रहन्छ?
होइन, हाम्रो नेताजीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ अघि। यो निरन्तर अगाडि बढ्नेछ। युद्ध अथवा लडाइँ अथवा चाहिँ आन्दोलनहरू त्यो निश्चित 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 एउटा चाहिँ समय भन्ने हुँदैन।
दिनमा, महिनामा कि वर्षमा?
तपाईँको महाभारतका कयौँ अब लडाइँहरू हामीले पनि हेरिरहेछौँ होइन।
होइन, दिन, हप्ता, महिना कि वर्ष?
सुन्नुहोस् न, अब यो त जनताले चाह्यो भने त 3 दिनमै तयार हुन्छ नि। अब 3 दिनमै क्लियर आउट हुन्छ जनताले चाह्यो भने एकै दिनमा।
62 63 जस्तै हुन्छ अझ।
होइन, 62 63 त एउटा परिस्थितिबाट जन्मिएको थियो, तर अब आम नेपाली जनताले परिवर्तन चाहेको छ। त्यो परिवर्तनको निमित्त सबै नेपाली जनता तयार हुनुपर्छ। सबै क्षेत्रहरूबाट, देशैभरिबाट अब आफ्ना चाहिँ भविष्यको निमित्त, आफ्ना सन्ततिहरूको निमित्त अब अन्तिमचोटि।
व्यवस्थाको कुरा होइन, त्यो परिवर्तन हुन सकिन्छ। त्यो भन्ने कुरा जनताले चाहनु पर्यो। जुन जनताले चाहिरहेको छ भन्ने कुरा त मैले भन्नु परेन तपाईँहरूलाई, तपाईँहरूले स्पष्ट स्पष्ट देखिसक्नु भएको छ नि त हाम्रो यो जनता कति ओर्लिएको छ, हिजोको अवस्था कस्तो थियो होइन, हिजो राप्रपा अथवा हिजो राज संस्था राजावादी भन्ने बित्तिकै कस्तो अवस्था थियो, अहिले जनता कसरी ओर्लिएको छ भन्ने कुरामा तपाईँहरू आफैले मूल्याङ्कन गर्ने हो त्यस्तो विषयमा
तपाईँ त सदनमा पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, मान्य हुनुहुन्छ।
तर फेरि
अब सदनबाट होइन सडकबाट मात्रै राजा फर्किने अवस्था देख्नुभयो, सदनबाट सकिन्न होइन।
होइन।
अब
हाम्रो मुद्दा, हाम्रो एजेन्डा स्पष्ट छ। हामी सदनमा छौँ। सदनमा हामीलाई कसैले पठाइदिएको भन्दा पनि जनताले हामीलाई पठाइदिएको हो। जुन हाम्रो बहुमतको कुरामा बहुमत नभएको कारणले गर्दा हामीले सदनमा पनि लडिरहेका छौँ। हाम्रो मुद्दा स्थापित गर्नको लागि हाम्रो सबै सांसदहरूले त्यहाँ आफ्नो मुद्दा स्थापितको लागि हामी लडिरहेका छौँ। हामी आवाजहरू हामीले त्यहाँ सदनमा पनि बुलन्द पारिरहेकै छौँ। त्यो मैले भनिरहनु परेन, जनताले देखिसक्नु भएको छ, तपाईँहरू पत्रकारहरूले पनि देखिसक्नु भएको छ होइन। त्यसमा हामी यहीँबाट मात्रै गर्छौँ भन्ने होइन, हामी यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर संवैधानिक हाम्रो जुन जनताले पठाएको हामी 14 जनामा अहिले दुःखवश हामीले एउटा हाम्रो माननीय गुमाएका छौँ, उहाँप्रति चाहिँ श्रद्धाञ्जली दिँदै हामी अहिले 13 जना छौँ। 13 जनाले हाम्रो मुद्दा स्थापित गर्नको लागि हामी आवाज उठाइरहे नै रहेका छौँ।
होइन मान्यज्यू, तर अहिले सत्ता पक्षले के भनिरहेका छन् भने रूपन्देहीमा उपनिर्वाचन हुँदा तपाईँहरूले त्यहाँ जमानत जफत गर्नुपर्ने अवस्था बन्छ, त्यो अवस्था छ अरे। अनि तपाईँले भन्नुहुन्छ जनता हाम्रो पक्षमा छ, रूपन्देहीको उपनिर्वाचनको चाहिँ के हुँदैछ?
रूपन्देहीको उपनिर्वाचन के हुँदैछ भन्ने कुरा उहाँहरूले अहिले के अरे अहिले भनेर भयो, भोलि त्यहाँको माहौल भन्ने कुरा पहिला उपनिर्वाचन घोषणा गरोस्, त्यसपछि लड्ने जनताले के गर्छ भन्ने कुरा त के उहाँहरू अहिले त्यतिकै जनतालाई भड्काएर हो त्यहाँ चाहिँ हामी जफत गर्छौँ भनेर भयो, भोलिको नतिजा के हुन्छ भन्ने कुरा त्यतिखेर नै हामी जवाब दिन्छौँ नि त।
मानिलियो भोलिको दिनमा चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ हार भयो भने तपाईँहरूले माने हुन्छ कि जनता तपाईँहरूको पक्षमा छैन भनेर मान्ने हुन्छ?
हामी त्यो मान्दैनौँ, किनभने तपाईँले अहिले स्पष्ट स्पष्ट देखिसक्नु भएको छ कि अहिलेको सरकार कति डराइसकेको छ। जस्तै तिनकुनेमा उहाँहरूले घुसपेट गराइयो, जस्तै कुनै पनि ढुङ्गामुढा नगरेका हाम्रा राज संस्थावादीहरूलाई उहाँहरूले मुद्दा चलाइयो, आवश्यक भन्दा पनि बढी अनावश्यक रूपमा उहाँहरूले मुद्दा चलाइयो भनेपछि उहाँहरूले गैर कानुनी हिसाबले कब्जा गर्न खोज्लान् होइन, त्यो त जनता सतर्क हुनैपर्छ, रूपन्देही होस् चाहे जहाँसुकै होस्।
आज त काठमाडौँ कब्जा गरे नि होइन एमाले त। अस्ति प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला, आज एमालेको प्रदर्शन हेर्नुभयो होला, कसरी समीक्षा गर्नुहुन्छ उहाँहरूको प्रदर्शनलाई?
उहाँहरूको प्रदर्शन के थियो? उहाँहरूको जुन प्रधानमन्त्री ल ठिक छ, प्रधानमन्त्रीज्यूको
उत्सव मनाउनु भयो उहाँहरूले, गणतन्त्र ल्यायौँ हामीले, जनतालाई बोल्ने अधिकार दियो भनेर उहाँहरूले
सेलिब्रेसन, योग सेलिब्रेसन।
ओके तपाईँहरू म एकचोटि आन्सर दिन्छु।
भन्नुभयो।
कृपया
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति के थियो?
सडक कब्जा गर,
सडक मात्र होइन, काठमाडौँ कब्जा गर, प्रोटोकलको केही पनि ख्याल नराख, आन्दोलन भनेपछि अगाडि बढिराख।
अगाडि बढिराख।
एउटा राष्ट्रको प्रमुख व्यक्तिले त्यो अभिव्यक्ति दिनु नै उहाँ एकदमै डराइसकेको, राजावादीसँग उहाँ आत्तिसकेको, उहाँको एउटा अभिव्यक्ति त्यहीँबाट स्पष्ट हुन्छ। यसबाट नै मूल्याङ्कन गर्नुहोस् कि उहाँको जुन दिमागदेखि लिएर मुटु कति हल्लिएको छ त। एउटा गणतन्त्र दिवसको दिन त एउटा रमाइलोसँग उहाँहरू यहीँ मनाओस् न, जहाँ राजावादीले आन्दोलन गर्ने भनेको छ त्यही कब्जा गर भनेर पावरको, शक्तिको, सत्ताको दुरुपयोग गरेको भन्ने कुरा तपाईँहरू मान्नुहुन्छ कि हुन्न?
गृहले त तपाईँहरूको लागि मात्र यहाँ 3500 3500 चाहिँ प्रहरी खटाएका छन्, केवल तपाईँहरूलाई नियन्त्रण गर्नको लागि।
ल मान्यज्यू, मैले यसैमा जोडिहालेँ, जस्तो तपाईँका मान्यज्यूहरूका हिजो पिएसओ पनि खोसिने अवस्था आयो, भोलि तपाईँको लोगो पनि खोसिने अवस्था यस्तै हो भने के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
खोसियो, त्यो पनि आयो, आउन सक्छ
जनताले चाहिएको खण्डमा यदि जनताको त्यो अवस्था नै आयो भने त्यो लोगोसँग भन्दा पनि हामी जनताको अवस्था बदल्नको लागि त्यहाँ गएका छौँ, जनताको मुद्दा लिएर हामी अगाडि बढेका छौँ। लोगो मात्र होइन, यदि उहाँहरूले चाहनुहुन्छ जनताको लागि बलिदान पनि दिन हामी तयार छौँ। यति कुरा
भनेको यो संविधानलाई नमान्ने खण्डमा तपाईँहरूलाई सांसद पदबाट बर्खास्त गरिदिन सक्छन्।
संविधान मान्ने नमान्ने भन्ने कुरा हाम्रो पार्टी अध्यक्षज्यूले रोस्टममै बसेर संविधानको धारामा के छ, कसो छ, संविधानको धारा 270 ले के व्यवस्था गरिएको छ, संवैधानिक रूपमा नै हामीले आवाज उठाइरहेका छौँ। संवैधानिक हिसाबले नै हामी संविधान निर्वाचन आयोगमा हामीले हाम्रो मुद्दा स्थापित गर्छौँ भनेर हामीले दर्ता गरेका छौँ भने यो संवैधानिक हो कि गैर संवैधानिक, त्यो तपाईँहरू जस्तो पत्रकारहरूले यति मात्र भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
यसमा ताली बजाउँदै हुनुहुन्छ, सहमत हुनुहुन्छ मान्यज्यू यो कुरामा?
धन्यवाद।
मान्यज्यूले भनेको कुरा सहमत हुनुहुन्छ?
सहमत छु म।
तपाईँ उमेरले अब हेर्नुहोस् कपाल पनि फुलिसक्यो,
बाँकै हुनुहुन्छ।
हजुर, किन चाहियो राजा?
किन तपाईँलाई राजा चाहियो? गणतन्त्र
राजा बिना देश रहँदैन। तपाईँको लागि राजा बनिएको छु मैले, तपाईँको दिमाग छैन।
हो,
ए हाम्रो लागि चाहिँ राजा
तपाईँको लागि म त यो म त भोलि भने परि भने थाहा छैन। यो देशमा राजा बिना देश रहँदैन। हेर्नुहोस्, त्यस्तो छ नि त।
ए त्यस्तो, तर 20 वर्षदेखि त छ,
देश कहाँ जान्छ?
कहाँ बेच्छ,
देश त यहीँ छ त, देश कहाँ जान्छ?
20 वर्षदेखि यही छ।
बेचे बेचे, यो के हो?
ए बेचिसके, देश बेचिसके, नेपाल छैन।
बेचिसके, बेच्छन्, अझ बेच्छन्। छैन नेपाल अब 10 वर्षमा नेपालबाट पाउनुहुन्न।
20 वर्षदेखि त हामी नेपालमै बसिरहेको छैन।
बसेर के गर्नुहुन्छ? आज कति छ तपाईँको भ्रष्टाचार कति भयो, मान्छे तस्करी कति भए, कस्तो नोक्सान छ। राजाले गरे त्यही हिजो पञ्चायतमा थियो।
तर अहिलेका गणतन्त्रवादी नेताले के भन्नुहुन्छ? तपाईँहरू जतिका उमेरका बाउले बोल्न पाएनन्, बोल्दा जिब्रो थुतिन्थ्यो, अहिले त बोल्न पाउनुभयो।
ती कबाडी हुन्, ती कबाडी हुन्, ती सुँगुर हुन्, ती सुँगुर हुन्। के बोलेर के पाउने, के पाउने?
तपाईँका बाउबाजेले दुःख पाए भन्नुहुन्छ उहाँहरूले।
अब सुन्नु है,
तपाईँ पनि हाम्रो बाबाले
एकछिन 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 एकछिन
एकैछिन एकैछिन एकैछिन
एकछिन सुन्नुहोस् है,
बाला बोल्न दिउँ है, बाला बोल्न।
एकछिन एकछिन एकछिन
एकैछिन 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 हाल्न लाउने एकैछिन एकैछिन एक बाई एक, एक बाई एक,
विदेशी दलालको सरकार हो, एकछिन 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 एकछिन। अब यहाँनिर के आयो भने
एकैछिन।
बाला बोल्न दिउँ है, बाला।
हजुरले मलाई के जवाब दिनुभयो भने हामी बोल्न पायौँ। पञ्चायत जाने बेला 7 अरब हो कि 7 करोड रुपियाँ ऋण थियो, अहिले ऋण कहाँ पुग्यो? देश के भयो? हाम्रो उद्योग कारखाना कहाँ गए? हामी कहाँ पुग्यौँ? झुट्टा कुरा गरी फटाहरूले। यहाँ मैले तिनवटाले यो अस्ति मास्टरलाई गएर मैले ठिक भने, अस्ति बान्दरको मास्टरको आन्दोलनमा शिक्षकहरूलाई ठिक भयो भनिदिएँ मैले, ठिक पनि भएका हुन्।
शिक्षकहरूको आन्दोलनमा हो, किन भन्नुभयो?
किनभने हिजो हामी पञ्चलाई यो चोर डाका फटा भनेर घर घरमा मेरो छोरालाई मार्क्सबाट लिन पढाउँछ, म पञ्चको प्रधान पञ्चको छोरालाई मार्क्सबाट लिन पढाउँछ, चोर मास्टर। ठिक छ, त्यो ठिक के पढाउनु पर्यो?
के पढाइदिनु पर्यो त भन्नुहोस् त?
राजा भन पृथ्वीमा पढाउनु पर्यो।
पृथ्वी पछाउनु पर्यो।
हो, नेपाल पशुपतिनाथको इतिहास पढाउनु पर्यो।
तर पृथ्वी नारायणलाई त सुन्नु न, पृथ्वी नारायणलाई यिनीहरूले हत्यारा भन्छन्।
बाबुराम भट्टराई, एकछिन बाबुराम भट्टराई, म 2 क्लास पढेको हुँ, 2 क्लास पढेको हुँ।
दुई क्लास पढ्नुभयो,
अब एकछिन है, एकछिन। म 2 क्लास पढेको हुँ, म 2 क्लास पढेको हुँ। बाबुरामले पिएचडी गरेको छ, त्यो मसँग पढ्न आउनुपर्छ, मेरो गोत्यार हो।
पिएचडी गरे बाबुराम भट्टराई।
त्यो बाबुराम मसँग आउनुपर्छ पढ्न। पशुपतिनाथले के काम गरेर थाहा छ त्यो गोरुलाई? गोरखनाथले के काम गरेर थाहा छ? काली माताले के काम गरेर थाहा छ? यस्ता नतिजाहीन चोर फटा गुन्डा हत्यारा सरेका गएका सुँगुरको जुनी ल्याएका नौग्रका किराहरू खान मात्रै पाएपछि हुन्छ, खाएर चोर्याउनु।
तर नि पृथ्वीनारायण शाहलाई त कतिपयले हत्यारा भन्छन्, यही गणतन्त्रवादी नेताहरूले प्रचण्डले भनेका छन् हत्यारा इन्क्रोचमेन्ट भनेको यो के अरे जमिनहरू चाहिँ कब्जा गर्ने
उसको बुद्धि नै पुगेन त्यो भनेको हो नि त। बुद्धि पुगेन त्यो कुरा भन्यो, तर बुद्धि पुग्यो भने त्यो भन्दैन नि त।
के भन्नु?
ऊ जुन ऊ चाहिँ 17,000 मान्छे मार्ने, अहिले आएर पृथ्वीनारायण शाहलाई दोष लाउने।
अहिले भुटानी काण्ड
यो चाहिँ के भयो भन्दाखेरि यो राष्ट्रवादी राजावादीहरूले जुन किसिमको एजेन्डाहरू लिएर बसिराख्नु भएको थियो, त्यो त आम सर्वसाधारणको पीडाहरू हो नि त। भ्रष्टाचार, सुशासन नभएको, आर्थिक सङ्कट भएको, युवाहरू पलायन हुनुपर्ने, यो राजावादीको मात्रै समस्या हो र गणतन्त्र मान्ने व्यक्तिहरूको पनि समस्या हो नि त। त्यही भएर आजै गणतन्त्रको दिन नै चाहिँ यो गणतन्त्र दिवसकै दिन चाहिँ धेरै गणतन्त्रवादी साथीहरू एमाले काङ्ग्रेसबाट पनि स्फूर्त रूपमा हामीलाई चाहिँ सहमति, यो सहयोग, समर्थन जनाएर आउनु भएको छ। किनभने भ्रष्टाचारले त उहाँहरूलाई पनि पिरोलेको छ नि त।
यसरी सरल भएर यसरी बुझौँ कि राजावादीहरूले आज गणतन्त्र दिवस दिन धावा बोलेको भनेर भन्नु मिल्छ।
अब हामी चाहिँ त्यो परिवर्तनको यो महायात्रामा हामी आजबाट निस्क्यौँ।
अब आगामी योजनाहरू के के छ? तपाईँहरू कसरी यो आन्दोलनलाई कसरी सशक्त बनाउनुहुन्छ?
अब यो चाहिँ जुन हामीले नवीन समझदारीको कुरा गरिराखेको छौँ राज्यसँग, होइन, अब समझदारीमा सरकार आउनु पर्यो, त्यसको लागि हामी निरन्तर रूपमा दबाब सृजना गरिरहेको छौँ। सत्ताले जुन किसिमको दमन र चाहिँ अराजकता फैलाउने प्रयास गरिराखेको छ, आज पनि त्यो किसिमको घुसपैठहरू गराउन खोजिराखेको छ, तर हामीले चाहिँ प्रहरीलाई नियन्त्रणमा दिइराखेको छौँ त्यस्ता व्यक्तिहरूलाई। अब उहाँहरू नवीन समझदारीमा आउनु भएन भने यसले चाहिँ कसैलाई पनि राम्रो गर्दैन।
तपाईँहरूको मेन मुख्य एजेन्डा चाहिँ के के हो नि त्यो खास ठ्याक्कै भन्नु?
हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ हिन्दू अधिराज्य हो, होइन। यही प्रजातान्त्रिक अभ्यासमा संवैधानिक राज संस्थाको उपस्थिति हुन पर्यो र सबैभन्दा मुख्य भनेको आजको आवश्यकता भनेको जनताको आम जीवनमा केले छुन्छ? शिक्षा, स्वास्थ्य, रोजगारी, होइन, अर्थतन्त्र, यी कुराहरूमा देशलाई सशक्त बनाउनु पर्यो। किन भइरहेको छैन? किनभने नेताहरूले कमाइ खाने भाँडो बनाइरहेछ, भ्रष्टाचार गरिरहेछ, लुटतन्त्र मचाइराखेको छ, होइन? त्यही भएर भ्रष्टाचारलाई चाहिँ जरैबाट उखालेर चियानमा गाडेको छ भ्रष्टाचारीलाई भने पनि निकालेर शून्य सहनशीलता राखेर दण्डित गर्नु पर्यो। यो हाम्रो मुख्य एजेन्डा।
अनि यसरी भनिन्छ कि जनताको छोराले नगर्न सकेको एउटा कथित राजा भन्नेले कसरी गर्छन्, कसरी
होइन, होइन, राजाले यो केही गर्ने होइन। राजा भनेको त तपाईँको हाम्रो देशमा राष्ट्रपतिलाई तपाईँले विश्वास गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जगतले आज राष्ट्रपतिलाई विश्वास गर्छ। हामी नेपाली जनताले त अहिलेको राष्ट्रपतिलाई विश्वास गर्दैनौँ भने त्यो ठाउँमा राष्ट्रको गरिमा, महिमा र स्थायित्व स्थिरताको लागि अन्तर्राष्ट्रिय यो भू राजनीतिको लागि पनि राज संस्था चाहिँ चाहिन्छ भन्ने हो हाम्रो। तर सुशासन कायम गर्ने, देशलाई दिशा दिने त जनताकै छोरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको भूमिकामा आउनुपर्छ भन्ने हो नि त। त्यो दुईटा कुराको चाहिँ अब्बल समन्वय भएर यही संसदीय अभ्यासमा अझ उन्नत प्रजातन्त्र र लोकतन्त्रको अभ्यास हुनुपर्छ भन्ने हो।
के यो कुराहरू सबै सम्भव छ त?
यो सम्भव छ, सम्भव छ। यो इमान नभएका नेताहरू जब यहाँबाट निस्किनुहुन्छ, यो व्यवस्थाबाट हट्नु हुन्छ। हामी जस्तो सुशासनमा विश्वास राख्ने नेतृत्वहरू यो देशलाई चाहिएको छ। सर्वसाधारणमा पनि हुनुहुन्छ, एमाले काङ्ग्रेसमा पनि राम्रो मान्छेहरू हुनुहुन्छ। त्यही भएर नवीन समझदारी गरेर राम्रो व्यक्तिहरूले यो देशको नेतृत्व गर्यो भने यो देश हाम्रै पालीमा बन्छ।
होइन, तपाईँहरूले त यति बेला यो रत्न पार्क पुरा कब्जा गर्नुभएको छ होइन, आकलन गर्न सकिन्छ कति मानिसहरू यहाँ उपस्थित?
अब यो त मान्छेहरू त यो पुरै यो टुँडिखेल वरिपरि पुरै मान्छेहरू हुनुहुन्छ भरिएको छ। म यति नै भनेर भन्न सक्दिनँ, तर निरन्तर बढ्दै जाने क्रममा छ, लाखौँको सङ्ख्यामा उत्रिनु भएको छ। गणतन्त्रवादीहरू स्वयं आउनु भएको छ आज खुलेर नलुकिकन देशको झन्डा बोकेर।
अनि यसलाई कसरी कन्टिन्यू दिन सकिन्छ? तपाईँहरूले त आजबाट उद्घोष गर्नुभएको छ कि अब हाम्रो आन्दोलन जारी भयो भनेर होइन, आज भोलि अब यो त कन्टिन्यू दिनुपर्ने, यो के हुन्छ त?
यो कन्टिन्यू नै हुन्छ, यो निरन्तर जान्छ, यो निरन्तर जान्छ। जबसम्म राज्यले समझदारीमा आउँदैन तबसम्म यो निरन्तर जान्छ। देशभरिबाट मान्छे आउनु भएको छ, कोही पनि फर्किनेवाला छैन। यो निर्णायक, एकदमै निर्णायक आन्दोलन
निर्णायक आन्दोलन हो। अब यो कतिसम्म जान्छ? अस्ति मास्टरको आन्दोलन त एक महिनासम्म भयो, केही भएन।
भन्न सकिँदैन। हामी एकदम मानसिक रूपमा तयारी भएर घर व्यवहार एकदम तयार गरेर आएको छौँ। हामी
तपाईँहरू सडकमा पनि सदनमा पनि एकदम सशक्त रूपले
सशक्त रूपमा सदनको पनि प्रयोग गर्ने हो, संविधानले दिएको नैसर्गिक अधिकारको फरक विचार फरक मत राख्ने सक्ने अधिकार पनि प्रयोग गर्ने हो। जुनबाट भ्याइन्छ त्यहीबाट हामी चाहिँ यो परिवर्तन।
तपाईँहरूले जति पनि राजावादी समर्थक हुनुहुन्छ, अब जस्तै राप्रपा नेपाल हुनुहुन्थ्यो, अन्य अन्य सबैलाई एकबद्ध गरेर तपाईँहरूले
हामी आन्दोलनमा आएको हो, यहाँ इन्टरभ्यू दिएको आएको होइन। इन्टरभ्यू लिने एउटा ठाउँ हुन्छ, यो होइन। हामी आन्दोलनमा छौँ।
जसरी पनि यो मुद्दालाई तपाईँहरूले स्थापित गर्न चाहनु भएको छ, यो सम्भव हुन्छ है?
यो किन सम्भव नहुनु? तपाईँको विश्वका कतिौँ मुलुकमा राजाको, यो नेपालको त के कम्युनिस्टको कुरा गर्नुहुन्छ, स्टालिन जस्तो कम्युनिस्टले राजाको घाँटी काटेर पछि फेरि राजाकै नाम लिएर चाहिँ दुहाई दिएर देश बचाउनु परेन हिटलरले आक्रमण गर्दा, होइन? बेलायतमा पनि राजाको घाँटी काटेर फालेर अहिले संवैधानिक राजा त त्यहाँ चाहियो नि त। भनेपछि यो देशमा किन हुँदैन? यो देशमा पनि त राजा फर्किन सम्भव छ भन्ने कुरा त विश्व इतिहासले देखाएको छ।
सामान्य प्रधानमन्त्रीज्यूले आज के भन्नुभएको थियो भने उहाँहरूको आफ्नो पार्टीमा हुइप लगाएर के भन्नुभएको थियो भने काठमाडौँ कब्जा गर्नु भन्नुभएको थियो, के कब्जा गरेर?
कोही त केही कब्जा भएन, उहाँको आफ्नै पार्टीमा कब्जा घटेछ, अब काठमाडौँमा कब्जा गर्ने त परको कुरा हो उहाँले।
हस्।
हस्, धन्यवाद।